बाटा खुन हेरौँ भन्दाखेरि बाटा जात्रै गनायो। त्यहाँबाट पालतिर गइयो, जेठाबालाई सोधौँ पहिला भन्दाखेरि मुसो मऱ्यो होला भन्नु हो। के गनायो यसको आओ बाबु भन्दाखेरि आमा हेर्नुहोस् त दिदी त भित्रै छ भनेर भित्र ढोका खोलेर जाँदाखेरि हात देखेछ र ए आमा।
केमा देख्नु भएछ?
खोदालेर हेर्दाखेरि आफैले खोसारेर हेरेछ, यी भिनाजुले त भित्रै गाड्न आएको छ दिदीलाई त भनौँ।
ओहो।
82/5/12 गते रातको 12 बजेको समयमा श्रीमान श्रीमतीको विवाद भई निजको श्रीमान वर्ष 36 को किरण गुरुङले सोही दिन बाँसको लाठी तथा हँसियाको पछाडिको भागले शरीरको विभिन्न भागमा हानी हत्या गरी कम्मलमा पोको पारी आफ्नै घरको भान्सा कोठामा खाडल खनी गाडेको अवस्थामा निज मृतकको लास सडेर गन्ध आएको अवस्थामा 82/5/16 गते रातको 20 बजेर 30 मिनटमा प्रहरी टोलीले फेला पारी उक्त लास उत्खनन गरी पोस्टमार्टमका लागि अब जिल्ला अस्पताल अर्घाखाँची पठाइएको छ।
यस्तो होरेक चाकु थियो, हँसिया थियो, तिनी हँसिया त सरौरले निकालेर यहाँ माथि राखेर बिहान लर जान आएको।
केले है हानेर मारेको?
पहिला होरेकले हो हानेको त हँसियाले ठुलो दाउले हानेर यहाँ अझै फतफताउँছি भन्दै यहाँ पछाडि हो हानेको, हान्दाखेरि त्यहाँबाट उत्तिखेर लर खाल्टा।
ओहो, दाउले।
छोरी त अब केही थिएन, छातीमा यहीँ टिका डोरी हाताका चुरा सबै यहाँ छातीमा थियो अरे। यसले हेरेका अरे, म गइनँ, म देख्न मन लागेन। म यहीँ बाटोको बाटो रुँदाखेरि मैले आँखाले पनि देखिनँ। पछिबाट सबै चौकी आउन हो, त्यहाँबाट चौकी आएर उडेर चौकी आउन हो, त्यहाँबाट जताबाट आएर उहाँबाट जिल्लाबाट आउन हो, सन्निखर्कबाट
अनुसन्धानबाट खुल्न आएको केही विवरणहरूमा चाहिँ अब घरमा मृतक र पीडित किरण गुरुङ र उसको 9 वर्षको छोरी बस्ने गरेको, किरण गुरुङको पूर्व श्रीमतीबाट पनि दुई छोरी रहेको भन्ने बुझिएको र सुमित्रा गुरुङको पनि दोस्रो विवाह यो भएको भन्ने खुल्न आएको।
आएर उडेर त्यहाँबाट हेर्दाखेरि त सबैले हेर्दाखेरि लु आज लास ननिकालौँ भन्दाखेरि यति खोदाले थियो, थोरै मात्रै, यति छाती मात्रै छोराले। दिदी त यहीँ हुनुहुन्छ भनेर, आमा भित्रै छन् दिदी त भनेर त्यही भन्ने बित्तिकै हो बिचरा। अब यस्तो लिएर जङ्गलमा मार्ने त होइन, मैले केही गर्दिनँ, दुई कुकर भात पकाएको छु, हिँड घर हिँड घर भनेर लिएर आएको, म नगाउँदा नगाउँदैको।
ए
चारवटी छोरीमा दुईवटी छोरी गयो नि, एउटी छोरी त सन्निखर्क बिहा गरिदिएको, कति राम्रो दाइजो दिएर बिहा गरिदिएँ।
ए
अब त्यो छोरी पनि गई, यो छोरीलाई यस्तो गराइदिने, यो जेठी छोरी हो, साइलो छोरी पनि गई।
कहिलेकाहीँ आमा भन्दै आउँछन् कि भन्ने आशा लाग्छ होला होइन?
होइन, जलको त लाग्छ, रातभरि कोही नभएर जलाएर आइयो।
आमा नमस्ते। नमस्ते बुवा।
नमस्ते बाबु, नमस्ते।
नमस्ते भाउजू।
तपाईँहरू को को पर्नुहुन्छ?
मेरो त छोरी जेठी छोरी हो।
ए, तपाईँको छोरीको नाम सुमित्रा होइन?
हजुर हजुर।
35 वर्षको हुनुहुन्थ्यो। अनि के कारणले तपाईँको ज्वाइँले छोरीलाई मार्नु भएछ त?
त्यो मलाई थाहा भएन। अब सधैँभरि हिँड्ती, खोज तलास गराओ जाओ, पहिला घर वरिपरि हेर आओ, बाटामा हेर आओ, कोही खुनको देखो भने खोज तलास गराओ, आउँती के अरे त सधैँभरि भनेर म हिँडेकी।
छोरी हराएको कति भयो थियो?
7 दिनको दिनमा यहाँ आमा छोरा आएका।
ए, 7 दिनको छोरा बिचमा आमा छोरा तपाईँ खास यहाँ किन आउनु भएको थियो त यहाँ?
हामी यहाँ रेखदेख गर्न जाऊँ छोरा भनेर मैले लिएर आएकी।
आउँदा कस्तो देख्नुभयो यहाँ?
आउँदा त अब भिनाजु ढोका खोल्नुहोस् भनेर पहिला नजाऊँ भनेर बाटा हस्को आऊ र यहाँ खुन हेरौँ भन्यौँ। बाटा खुन हेरौँ भन्दाखेरि बाटा जात्रै गनायो। त्यहाँबाट पालतिर गइयो, जेठाबालाई सोधौँ पहिला भन्दाखेरि मुसो मऱ्यो होला भन्नु हो। के गनायो यसको आओ बाबु भन्दाखेरि आमा हेर्नुहोस् त दिदी त भित्रै छ भनेर भित्र ढोका खोलेर जाँदाखेरि हात देखेछ र ए आमा।
केमा देख्नु भएछ?
खोदालेर हेर्दाखेरि आफैले खोसारेर हेरेछ, यी भिनाजुले त भित्रै गाड्न आएको छ दिदीलाई त भनौँ।
ओहो।
त्यहाँबाट त्यो भन्दाखेरि गनायो हस्को आयो, त्यहाँबाट आमा दिदी त भित्रै हुनुहुन्छ भने सबैलाई फोन गर, चौकीमा फोन गर, जम्मैलाई फोन गरेर यही छोराले जो त्यही छोराले गर्दै
कस्तो अवस्थामा भेटाउनु भयो छोरीलाई तपाईँले?
छोरीलाई त अब भित्र ढोका खोल्न पठाएर यही छोराले।
कस्तो अवस्थामा हुनुहुन्थ्यो? के कस्तो थिइन् छोरी त्यहाँ?
छोरी त अब केही थिएन, छातीमा यहीँ टिका डोरी हाताका चुरा सबै यहाँ छातीमा थियो अरे। यसले हेरेका अरे, म गइनँ, म देख्न मन लागेन। म यहीँ बाटोको बाटो रुँदाखेरि मैले आँखाले पनि देखिनँ। पछिबाट सबै चौकी आउन हो, त्यहाँबाट चौकी आएर उडेर चौकी आउन हो, त्यहाँबाट जताबाट आएर उहाँबाट जिल्लाबाट आउन हो, सन्निखर्कबाट आएर उडेर त्यहाँबाट हेर्दाखेरि त सबैले हेर्दाखेरि लु आज लास ननिकालौँ भन्दाखेरि यति खोदाले थियो, थोरै मात्रै, यति छाती मात्रै छोराले। दिदी त यहीँ हुनुहुन्छ भनेर, आमा भित्रै छन् दिदी त भनेर त्यही भन्ने बित्तिकै हो।
अनि तपाईँलाई विश्वास लाग्छ, हेर्नुहोस् त, तपाईँको छोरीलाई राम्रो घरबार होला, ज्वाइँले राम्रो पाल्लान् भनेर पठाउनु भयो, तर ज्वाइँले त मारेर चुलोमा गाडेछन् नि है।
त्यस्तो खतरनाक रहेछ यो मान्छे, यस्तो छ भन्ने मलाई थाहा थिएन। अब यो राईको जात हो मलाई त थाहा थिएन। अब हामी गुरुङ गुरुङ भन्ने, उहाँ सिमली बाङ्गो घर, अब यहाँ त कोही छैनन् बिचरा। अब यस्तो लिएर जङ्गलमा मार्ने त होइन, मैले के गर्दिनँ, दुई कुकर भात पकाएको छु, हिँड घर हिँड घर भनेर लिएर आएको, मकै नगाउँदा नगाउँदैको।
ए, त्यो दिन तपाईँको छोरी माइत हुनुहुन्थ्यो, तपाईँसँग हुनुहुन्थ्यो? ए,
तिजामा सँगै जान आएको, बुढाबुढी जो दुईजना सँगै गएर खाना खाएर राम्रोसँग, त्यहाँबाट आज आमा घरको यहाँको मकै भाँचौँ र घर गएर भाँचौँला भनेर मैले त्यति भनेकी।
भनेपछि हत्या भएको तिजको दिनमा रहेछ, तिजको अर्को दिन है।
अर्को दिन हो। हजुर, 11 दिन, 11 गते।
ए, भनेपछि ए 11 गते हत्या भएको रहेछ।
हजुर, राति हो छ,
अनि त्यो श्रीमानले त, तपाईँको ज्वाइँले त मेरो श्रीमती हराई भन्दै अनि
सबैलाई भन्दै हो हिँडेको।
के भनेर भन्नुभएको रहेछ?
अब 15 वर्षको केटासित गई, उहाँ गाडीमा चढेर उहाँ काठमाडौँ पुगी भनेर त मारेर यहाँ गाडेर त्यस्तो।
ओहो, भनेपछि श्रीमतीलाई नराम्रो आरोप लगाउने, श्रीमतीलाई गाडेर चुलोमा गाडिदिएको है। अनि छोरीले अहिलेसम्म तपाईँलाई मेरो आमालाई यस्तो अवस्थामा छिन् भनेर भन्नुभएको रहेछ छोरीले, तपाईँको नातिनीले?
नाइ, मलाई त भन्दै भनिन, यो नातिनीले त भन्दै भनेकी थिइनँ। त्यहाँबाट आमा खोइ भन्दाखेरि त आज 5-6 दिन भयो हराएको, खोइ भनेर त्यही भनी।
अनि आमा हेर्नुहोस् त, तपाईँको कति भाना छोराछोरी?
मेरो चाउडी छोरी दुईवटा छोरा,
आज हेर्नुहोस् त, एउटा छोरी गुमाउनु पर्यो है।
चाउडी छोरीमा दुईवटा छोरी गयो नि, एउटी छोरी त सन्निखर्क बिहा गरिदिएको, कति राम्रो दाइजो दिएर बिहा गरिदिएकी।
ए
अब त्यो छोरी पनि गई, यो छोरीलाई यस्तो गराइदिने, यो जेठी छोरी हो, साइलो छोरी पनि गई।
कहिलेकाहीँ आमा भन्दै आउँछन् कि भन्ने आशा लाग्छ होला होइन?
होइन, जलको त लाग्छ, रातभरि कोही नभएर जलाएर आइयो।
नरुनु आमा, हेर्नुहोस् त, आफ्नो छोरी यसरी ज्वाइँले मारिदिएपछि होइन, कहिले कल्पना पनि गर्नुभएको थिएन होला त आज मेरो छोरीलाई यस्तो अवस्था हुन्छ भनेर होइन?
नाइ, मैले त्यस्तो थिएन, आजसम्म यति पाल्लो हुर्काइयो।
35 वर्षसम्म होइन, आज सानोमा कति दुःख गरेर हुर्काउनु भयो, आज अर्काको छोराले यसरी मारिदियो।
हेर्नु न, भित्रै गाडिदिएर अलिअलि पिट्यो भए पनि त काम गरेर खान्थ्यो नि,
बरु अलिअलि पिटेको भए काम गरेर खादियो छोरीले भन्ने हुन्छ आमा।
त्यही भएछ मलाई त। पिट्ने भरि पिटे पनि बन्चारोले टाउकोमा हानिदिए पनि काम गरेर खाइथिएँ। आमा सक्दिनँ सक्दिनँ भन्दा भन्दै यो बन्चारोले यो टाउको काटिदिएर
के बन्चराले टाउकोमा हान्नु भएछ?
पहिला नै हानिदिएर पनि काम गरेर खाइथिएँ।
ए, पहिला पनि बन्चराले टाउकोमा हान्नु भएको रहेछ?
ए खुनै खुन थियो पहिला पनि, त्यस्तै पनि काम गरेर खाइथिएँ। अहिले त फुत्रुके मारेर यो चल त्यस्तो जङ्गलमा लिएर मेरो छोरीलाई
यो त ठुलो ठुलो जङ्गल रहेछ, जङ्गलमा वरिपरि कसैको घर छैन, एक्लै रहेछ यहाँ होइन?
हो एकान्त पारेर हानेर कोही आउनन् भनेर
अब टेन्सन नगर्नु आमा, अब के जो नहुनु थियो भइहाल्यो होइन। कस्तो खालको कारवाही होस् भन्नुहुन्छ आमा तपाईँले?
अब त नछोडिदिनु होला। अब मेरो छोरामाथि इक छ, आएर मलाई छुटाएँ भने, म छुटेर आएँ भने यसको छोरालाई मार्ने भने आमा छोरालाई अझ भित्र मार्न लागेको। हामी भित्र पसेनौँ, त्यहाँबाट होरेकले अरू गाउँकालाई होरेकले हानेको, यहाँ हान्दाखेरि 2-3 लात्ती हानेर बल्ल हातकडी लगाइदिनु आएको सरहरू आएर।
ए भनेपछि प्रहरी आउँदाखेरि पनि गाउँको छोप्ने मान्छेलाई पिट्नुभयो, के भन्नुहुन्थ्यो अरे?
होरेकले हानेर मारिदिन्छु, यहाँ के हान्न आएको मेरो घरमा भनेर। यस्तो होरेक चाकु थियो, हँसिया थियो, तिनी हँसिया त सरहरूले निकालेर यहाँ माथि राखेर बिहान लडेर जान आएको।
केले है हानेर मारेको?
पहिला होरेकले हो हानेको त हँसियाले ठुलो दाउले हानेर यहाँ अझै फतफताउँছি भन्दै यहाँ पछाडि हो हानेको, हान्दाखेरि त्यहाँबाट उत्तिखेर लगेर खाल्टा।
दाउले।
यो हिजो हामीलाई एउटा सूचना प्राप्त भइसकेपछि हामीले त्यो सूचना बमोजिम एउटा महिला हराएको भन्ने खालको कुराहरू मौखिक रूपमा स्थानीय मान्छेहरूले र उहाँको माइती पक्षले खबर गरिसकेपछि बलकोटबाट हाम्रो प्रहरी चौकी बलकोटबाट प्रहरी खटेर गई यो जिल्ला प्युठान नौबाहिनी गाउँपालिका वार्ड नम्बर 1 स्याउलीबाङ थाई ओतन भई विगत 8 वर्षदेखि जिल्ला अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 पातले पोखरा स्थित घर खरिद गरी वर्ष 36 को किरण गुरुङ, निजको श्रीमती वर्ष 34 की सुमित्रा कुमाल गुरुङ र 9 वर्षकी छोरी सरु गुरुङ बस्दै आएकोमा वर्ष 34 सुमित्रा कुमाल गुरुङ 4-5 दिनदेखि छरछिमेक तथा माइती पक्षले नदेखेपछि हराएको पनि जुन सूचना प्रहरीलाई दिइसके पश्चात निजको खोज तलास र अनुसन्धान गर्ने क्रममा 82/5/12 गते रातको 12 बजेको समयमा श्रीमान श्रीमतीको विवाद भई निजको श्रीमान वर्ष 36को किरण गुरुङले सोही दिन बाँसको लाठी तथा हँसियाको पछाडिको भागले शरीरको विभिन्न भागमा हानी हत्या गरी कम्मलमा पोको पारी आफ्नै घरको भान्सा कोठामा खाडल खनी गाडेको अवस्थामा निज मृतकको लास सडेर गन्ध आएको अवस्थामा 82/5/16 गते रातको 20 बजेर 30 मिनटमा प्रहरी टोलीले फेला पारी उक्त लास उत्खनन गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल अर्घाखाँची पठाइएको छ। निज किरण गुरुङलाई पक्राउ गरी अनुसन्धानका लागि यस कार्यालयको हिरासतमा राखी थप अनुसन्धान भइरहेको अवस्था छ। यसमा पक्राउ पर्ने व्यक्ति किरण गुरुङ, वर्ष 36, वतन चाहिँ प्युठान 9 बाहिनी, गाउँपालिका वार्ड नम्बर 1 स्याउलीबान, हाल चाहिँ जिल्ला अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 पातली पोखरा। अनुसन्धानबाट खुल्न आएको केही विवरणहरूमा चाहिँ अब घरमा मृतक र पीडक किरण गुरुङ र उसको 9 वर्षको छोरी बस्ने गरेको, किरण गुरुङको पूर्व श्रीमतीबाट पनि दुई छोरी रहेको भन्ने बुझिएको र सुमित्रा गुरुङको पनि दोस्रो विवाह यो भएको भन्ने खुल्न आएको। 11 गते अर्घाखाँचीको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 पातली स्थित भजन कीर्तनको कार्यक्रममा उपस्थित भई किरण गुरुङ 11:30 बजे घरतर्फ गएकोमा रातको 12 बजे घरमा पुगी अनि सामान्य विवाद भई हत्या गरेको देखिन्छ र वारदातको समयमा किरण गुरुङले मादक पदार्थ सेवन गरेको भन्ने कुराहरू खुल्न आएको छ। अब यसमा यो कुराहरू चाहिँ अब यत्रो दिन हुँदाखेरिसम्म पनि अलिकति सूचना कसरी बाहिर आयो भन्ने कुराहरूमा अब जुन मृतक छ उहाँ चाहिँ अब बाँदर धपाउनको लागि आफ्नो बारीमा जाने भएको कारणले त्यहाँनिर अरू मान्छेहरू जाँदाखेरि किन आउनु भएन आजभोलि भन्ने कुरा गर्दाखेरि त्यहाँबाट खोज तलास हुँदाखेरि कहाँ गयो भन्ने कुराहरू खोजी कार्य अगाडि बढेको देखिन्छ। हामीले चाहिँ घटनास्थलबाट बाँसको लाठी एक थान, हँसिया थान एक, गैँती एक थान, बेल्चा एक थान, सानो कोदालो एक थान र ओरेन्ज रक्सी खाली बोतल थान एक र भरिएको बोतल थान एक गरी यो उत्खनन गरेर के अरे बरामद गरेर हामीले ल्याएका छौँ। अलिकति लास पनि अलि सडी गलेको अवस्थामा भएको कारणले अहिले लास चाहिँ अर्घाखाँची सन्धिखर्क हस्पिटलमा छ। अब पोस्टमार्टमको लागि र उहाँलाई चाहिँ कानुन बमोजिम अब म्याथको प्रक्रियाहरू हामीले अगाडि बढाएर थप अनुसन्धानको क्रममा छ।